नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अझसम्म पनि तपाईहरुलाई टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। त्यसो गरेपछि हुन्छ के भनेपछि जहिले पनि हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्छौँ, तपाईहरुले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, आउटलुक भनेको के हो, आउटलुकका फाइदाहरू के के हुन् र आउटलुक हामीले चाहिँ कसरी कन्फिगरेसन गर्ने र आउटलुकमा चाहिँ हाम्रो चाहिँ आफ्नो इमेल एड्रेसलाई चाहिँ कसरी हामीले चाहिँ कन्फिगरेसन गर्ने भन्ने बारेमा हामीले अलरेडी भिडियो हेरिसक्यौँ भनेपछि आज हामीले कुरा गर्नेछौँ, जनरली हामीले कुरा गर्नेछौँ कि हामीले इमेलहरू कसरी चाहिँ गर्ने, हामीले चाहिँ कसरी अर्गनाइजेसन गर्ने र विभिन्न कुराहरू हामीले चाहिँ हेर्नेछौँ। So without delay let's begin. साथीहरू, त्यसको लागि पनि हामी चाहिँ सबभन्दा पहिला चाहिँ हामी जानेछौँ जो Cortana, I will prefer to Cortana. तपाईँलाई चाहिँ जुन पनि मनपर्छ, तपाईँले चाहिँ कहाँ आउटलुक राख्नुभएको छ, आउटलुकलाई हामीले चाहिँ ओपन गर्नेछौँ। जस्तै म आउटलुक लेखेर हामीले चाहिँ आउटलुकलाई ओपन गर्नेछौँ, जुन हामीले चाहिँ पहिला पनि गरिसकेका थियौँ। सो जब तपाईँहरूले आउटलुकलाई क्लिक गर्नुहुन्छ त आउटलुक लोड हुनेछ र लोड भइसकेपछि अब हामीले हेर्नेछौँ कि आउटलुकको जुन पनि इन्टरफेसहरू हामीले हेरिसक्यौँ र आज हामीले चाहिँ विभिन्न चिजहरू हेर्नेछौँ। साथीहरू, हाम्रो चाहिँ आउटलुक चाहिँ अलरेडी ओपन भइसकेको छ। तपाईँले देख्नुभएको छ जुन म्यासेज प्रिभ्यूहरू जुन यस्तो खालको म्यासेज प्रिभ्यू आउँछ, यो चाहिँ डिफल्टै हुन्छ। र तपाईँले चाहिँ यहाँ चाहिँ जुन फोल्डरहरू देख्नुभएको छ, जुन पनि फोल्डरहरू तपाईँले सजिलो तरिकाले चाहिँ हामीले चाहिँ बनाउन पनि सकिन्छ। र साथीहरू, आज चाहिँ हामीले चाहिँ कुरा गर्नेछौँ फर्स्ट अफ अल फाइलबाट हामी जाउँ, जुन हाम्रो चाहिँ यसलाई रिबन बार भनिन्छ। तपाईँले चाहिँ पावर अफ पावर चाहिँ यसको बेसिक तपाईँले हेरिसक्नु भएको थियो र तपाईँले प्रिभियस भिडियोमा पनि यसको बेसिक हेरिसक्नु भएको छ। र हामी चाहिँ फाइलमा जाउँ सबभन्दा पहिला। जब तपाईँले फाइलमा जान्छ, फाइलमा तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ, जसलाई हामी चाहिँ ब्याकस्टेज भ्यू भनिन्छ। यसमा तपाईँको इन्फो हुन्छ, जस्तै एकाउन्टको इन्फोहरू हुन्छ। तपाईँ चाहिँ अरू एक्स्ट्रा इन्फर्मेसन राख्न चाहनुहुन्छ, तपाईँको एक्स्ट्रा एकाउन्टलाई एड गर्न चाहनुहुन्छ, तपाईँले यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुनेछ। त्यसै गरी एकाउन्ट सेटिङको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ क्लियर पनि गर्न सक्नुहुन्छ। क्लियर अब टुल्सहरू हुन्छ जुन हामी चाहिँ पछि आउने भिडियोमा हेर्नेछौँ। त्यसै गरी तपाईँ चाहिँ ओपन एन्ड एक्सपोर्ट पनि हुन्छ। तपाईँले यहाँ सजिलो तरिकाले ओपन एन्ड एक्सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको क्यालेन्डरहरू भयो, तपाईँको आउटलुकहरू भयो, तपाईँको के आउटलुकलाई ब्याकअप पनि गर्न सक्नुहुन्छ, तपाईँको ब्याकअपहरू भयो, एक्सपोर्ट र इम्पोर्ट पनि तपाईँले यहाँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यसै गरी हामी चाहिँ अरू अदर युजरको जुन फोल्डरहरू छ त्यो पनि हामीले यहाँबाट चाहिँ एक्सेस गर्न सक्छौँ। र त्यसै गरी हामीले सेभ एज भयो, त्यसलाई पनि हामीले तपाईँलाई आफ्नो इमेलहरूलाई पनि यसमा सेभ एज गर्न सक्नुहुनेछ। प्रिन्ट अप्सन देख्नु तपाईँलाई थाहा नै छ, यसलाई हामी चाहिँ सजिलो तरिकाले प्रिन्ट गर्न सकिन्छ। र चाहिँ अफिसको एकाउन्ट चाहिँ अफिसको बारेमा भयो र हाम्रो चाहिँ अप्सनहरू चाहिँ हामीले चाहिँ पछि हेर्नेछौँ यो अप्सनको बारेमा र हामी यहाँबाट तपाईँ सजिलो तरिकाले एक्जिट पनि गर्न सक्नुहुनेछ। साथै त्यसै गरी हामी जाउँ अब होम ट्याबमा। अब जब तपाईँलाई होम ट्याबमा जानुभयो भनेपछि जस्तै हाम्रो रिबन बारमा होम ट्याबमा जानुभयो, तपाईँ सबभन्दा पहिला देख्नुहुन्छ न्यू इमेल। यदि तपाईँहरू चाहिँ नयाँ इमेल चाहिँ पठाउनलाई हामीलाई के गर्नु, नयाँ इमेल पठाउन तपाईँहरूले चाहिँ सजिलो तरिकाले यसलाई क्लिक गर्न सक्नुहुन्छ या तपाईँहरूले कन्ट्रोल प्लस एन पनि तपाईँले सजिलो तरिकाले थिच्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ हाम्रो चाहिँ नयाँ एउटा इमेल चाहिँ हुन्छ र हामीले चाहिँ सजिलो तरिकाले आउटलुकबाट हामीले आफ्नो इमेल पठाउन सकिन्छ। त्यसै गरी तपाईँलाई हुन्छ यहाँ न्यू आइटम पनि हुन्छ, तपाईँ यसलाई क्लिक गर्नुभयो भने ड्रप डाउन मेनु तपाईँले देख्नुभएको छ, नयाँ इमेल पठाउने हो कि तपाईँ चाहिँ अपोइन्टमेन्टहरू बनाउने हो कि तपाईँले मिटिङको लागि क्यालेन्डर तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले कन्ट्याक्टहरूलाई पनि तपाईँले यहाँ चाहिँ स्टोर गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई टास्कहरू भयो र इमेल युज अफ जुन हुन्छ, तपाईँले इमेलहरू चाहिँ प्लेन टेक्स्टमा तपाईँले गर्ने कि रिच अर HTML जस्तो फाइलमा तपाईँले युज गर्ने त्यो बारेमा हुन्छ। त्यसै गरी तपाईँको चाहिँ मोर आइटमहरू हुन्छ, जस्तै फोल्डरहरूलाई पिङ गर्नेहरूदेखि लिएर विभिन्न कुराहरू हुन्छ जुन चाहिँ हामीले चाहिँ पछि आउने भिडियोमा हेर्नेछौँ। त्यसै गरी हामीले स्काइप मिटिङ पनि यहाँबाट गर्न सकिन्छ। साथीहरू, जति पनि तपाईँको चाहिँ साथीहरू हुनुहुन्छ होइन, त्यो उहाँले पनि आउटलुक युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सजिलो तरिकाले आफ्नो स्काइप मिटिङहरू पनि यहाँबाट गर्न सक्नुहुनेछ। त्यसै गरी हामी हेरौँ सेक्सन नम्बर 2 मा तपाईँले इग्नोर गर्न सक्नुहुन्छ, क्लिनअप गर्न सक्नुहुन्छ, जङ्क फाइलहरूमा तपाईँले चाहिँ यहाँ डाइरेक्ट जान सक्नुहुन्छ, ब्लक गर्ने हो, कसलाई कसलाई सेन्डरहरू हुन्छ, विभिन्न चिजहरू हामीले यहाँबाट पनि गर्न सकिन्छ। त्यसै गरी तपाईँले सक्नुहुन्छ यहाँ डिलिट हुन्छ, जुन चाहिँ तपाईँले इमेलहरू सिम्पल तरिकाले डिलिट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले देख्नुभयो यहाँ चाहिँ मेरो जुन इमेल थियो हामीले चाहिँ इनबक्समा हामी डिलिट गरियो, actually I did by mistakenly. र साथीहरू, तपाईँहरूले सजिलो तरिकाले यहाँबाट रिप्लाई गर्न सक्नुहुन्छ कुन पनि इमेल तपाईँले यदि सिलेक्ट गर्नुभएको छ भने। जस्तै मैले चाहिँ आज तक एउटा चाहिँ टेस्ट मेल गरेको थिएँ टेक एनपिएलबाट, सो मैले यसलाई सिलेक्ट गरेको छु। या तपाईँले त अरू चाहिँ फेसबुकबाट जुन आएको थियो त्यसलाई पनि सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ टेस्टलाई चाहिँ सिलेक्ट गरेपछि तपाईँले चाहिँ एक्टिभ भएको देख्नुभएको होला। र त्यसपछि तपाईँले यहाँबाट चाहिँ रिप्लाई गर्न सक्नुहुन्छ, रिप्लाई अल पनि गर्न सक्नुहुन्छ, यसको बारेमा हामीले पछि हेर्नेछौँ। तपाईँले चाहिँ यो इमेललाई चाहिँ फरवर्ड पनि गर्न सक्नुहुनेछ। यो विभिन्न फिचर तपाईँले पाउन सक्नुहुन्छ। जस्तै मिटिङ पनि तपाईँले यहाँबाट चाहिँ जुन यो इमेलको मिटिङ तपाईँले यहाँबाट फिक्स गर्न सक्नुहुनेछ। या तपाईँले अरू चाहिँ चाहियो भने तपाईँले चाहिँ ड्राइभ मेनु जानु भने फरवर्ड एज ए एट्याचमेन्ट, यो इमेललाई चाहिँ हामीले एट्याचमेन्टको रूपमा पनि सजिलो तरिकाले यहाँबाट फरवर्ड गर्न सकिन्छ। साथीहरू, यहाँ चाहिँ जुन हुन्छ मुभहरू हुन्छ, अनि टिम इमेलहरू हुन्छ, रिप्लाई अनि डिलिटहरू हुन्छ, विभिन्न चिजहरू हुन्छ जुन चाहिँ हामीले पछि हेर्नेछौँ। र त्यसमा तपाईँले यहाँ मुभहरू हुन्छ, मलाई तपाईँलाई फोल्डर पनि बनाउन सक्नुहुन्छ, तपाईँलाई रुल्सहरू दिन सक्नुहुन्छ, तपाईँलाई वान नोटमा पनि तपाईँलाई सजिलो तरिकाले तपाईँले युज गर्न सक्नुहुन्छ। जुन अनरिड इमेलहरू छ तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ हामीले चाहिँ रिड नगरेको इमेलहरूलाई चाहिँ यसले चाहिँ यहाँ ल्याउँछ। तपाईँले चाहिँ त्यसरी तपाईँले क्याटेगोरी वाइज पनि तपाईँ राख्न सक्नुहुन्छ। तपाईँले ब्लू ग्रिन कुनै पनि कलर दिएर इमेललाई सजिलो तरिकाले अर्गनाइज गर्न सक्नुहुन्छ। तपाईँले फलोअप पनि गर्न सक्नुहुन्छ, कुनै पनि इमेललाई फलोअप गर्न तपाईँले यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ यहाँ चाहिँ जुन एड्रेस बुक हुन्छ यसमा एड्रेस बुक र हामीले चाहिँ फिल्टर पनि सजिलो गर्न सकिन्छ र साथसाथ तपाईँले स्टोर यहाँ पाउन सक्नुहुनेछ। साथै त्यसै गरी हामी चाहिँ सेकेन्ड ट्याबमा गयो भने सेन्ड एन्ड रिसिभ हुन्छ। सेन्ड एन्ड रिसिभ भनेको चाहिँ हाम्रो चाहिँ मेन चिज हो। जुन सेन्ड एन्ड रिसिभ चाहिँ हाम्रो सबभन्दा पछि हाम्रो चाहिँ जुन हुन्छ सेन्ड रिसिभ अल फोल्डरलाई तपाईँले चाहिँ प्रायः जस्तो बेला बेलामा चाहिँ तपाईँले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस या पपअप विन्डोज आउँछ जुन तपाईँले देखिसक्नु भएको छ। यो भनेको एउटा चाहिँ काइन्ड अफ रिफ्रेस, तपाईँ हाम्रो आउटलुकलाई एउटा रिफ्रेस गर्ने तरिका। कहिले कहिले के हुन्छ भने चाहिँ बाई मिस्टेक नेटवर्कको कारणले गर्दाखेरि हाम्रो आउटलुकहरू चाहिँ त्यति राम्रोसँग नचलेको र आउटलुकमा कुनै प्रब्लम आउँछ, तपाईँले यसरी चाहिँ तपाईँलाई सजिलो तरिकाले आफ्नो आउटलुकलाई रिफ्रेस गर्न सक्नुहुनेछ। जस्तै मसँग केही पनि छैन, 0 of 1 task, so it's gone very soon। त्यसै तपाईँ चाहिँ जुन तपाईँको फोल्डरहरू हुन्छ, फोल्डरले यहाँबाट तपाईँ सजिलो तरिकाले अपडेट गर्न सक्नुहुन्छ। जुन पनि तपाईँको फोल्डरहरू त्यसलाई अपडेट यहाँबाट गर्न सक्नुहुन्छ। सेन्ड अल तपाईँ गर्न सक्नुहुन्छ। त्यसै तपाईँलाई सो प्रोसेस बार भनिन्छ, जस्तै हामीले चाहिँ यसलाई तपाईँले क्लिक गर्नुहुन्छ के के प्रोसेस भइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ सजिलो तरिकाले। कुनै चाहिँ इमेल जाँदैछ, जस्तै मैले एउटा इमेल सेन्डिङ गरिरहेको थिएँ, त्यो प्रोसेस चाहिँ अलरेडी कम्प्लिट भइसकेको छ, जुन चाहिँ मैले टेक एनपीलाई भर्खर एउटा इमेल मैले जस्ट तपाईँलाई देखाउनलाई मैले सेन्ड गरेको, या तपाईँले एउटा क्यान्सल अल पनि गर्न सक्नुहुनेछ। त्यसै साथै यहाँ तपाईँले देख्नुहुन्छ क्यान्सल अल, तपाईँ जे पनि कुराहरू या तपाईँ सेन्ड गर्नु त्यसलाई सजिलो तरिकाले यहाँ क्यान्सल गर्न सक्नुहुन्छ। डाउनलोड हेडरहरू हुन्छ, त तपाईँ सजिलो डाउनलोड पनि गर्न सक्नुहुन्छ। जुन उनीहरूको हेडरहरू हुन्छ इमेजको, त्यो पनि तपाईँले सजिलो डाउनलोड गर्न सक्नुहुन्छ। Mark as a download, mark undownload गर्न सक्नुहुन्छ, मार्क राख्न सक्नुहुन्छ, मैले यो डाउनलोड गरेँ, मैले यो डाउनलोड गरेन, त्यस्तो विभिन्न चिज अट्याचमेन्टहरू हुन्छ तपाईँको, त्यो गर्न सक्नुहुन्छ। र डाउनलोड जो जो हुन्छ तपाईँ यहाँबाट डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसै वर्किङ जुन हुन्छ त्यो अफलाइनमा तपाईँले कुनै कुनै काम गर्दै हुन्छ भने अफलाइनमा तपाईँ सजिलो काम गर्न पनि सक्नुहुनेछ। त्यसै गरी हामी चाहिँ तपाईँ अझै फोल्डरको अप्सनमा जानुभयो भने तर फोल्डरमा तपाईँले नयाँ फोल्डरहरू क्रिएट गर्न सक्नुहुन्छ। जुन फोल्डर भनेको चाहिँ यहाँ हुन्छ तपाईँको, जस्तै यही जुन यो फोल्डर छ यसमा तपाईँले अरू फोल्डर पनि तपाईँले एड गर्न सक्नुहुन्छ। जस्तै कसैको नाम दिएर बनाउन चाहनुहुन्छ या इमेललाई चाहिँ सजिलो तरिकाले अर्गनाइज गर्न चाहनुहुन्छ, तपाईँले चाहिँ यहाँ सजिलो तरिकाले फोल्डरहरू हेर्न सक्नुहुनेछ। र साथै जस्तै न्यू सर्च फोल्डरहरू छ, त्यो न्यू सर्च फोल्डरहरू तपाईँले बनाउन सक्नुहुन्छ। फोल्डरलाई रिनेम गर्ने र कपी गर्ने बाँकीहरू हामीले हेर्नेछौँ यहाँ आउने भिडियोहरूमा। तपाईँले रुल्सहरू गर्न सक्नुहुन्छ यहाँबाट। र तपाईँले चाहिँ यहाँबाट चाहिँ जस्तै इमेलहरू A to Z देखाउने या Z to Z देखाउने, त्यो चाहिँ जुन सर्ट आउट गर्नको लागि त्यसो गर्न सक्नुहुन्छ। क्लिन अप हुन्छ प्रोसेस हुन्छ, तपाईँलाई फुल्ली तपाईँले आफ्नो फोल्डरलाई क्लिन गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, या तपाईँले जुन रिकभर डिलिटेड आइटम पनि गर्न सक्नुहुन्छ। यहाँ पनि एउटा तपाईँले रिसाइकल पनि पाउनुहुन्छ आउटलुकमा। जस्तै बाई मिस्टेक तपाईँले कुनै पनि चिजलाई डिलिट गर्नुभयो भने त्यसलाई पनि ल्याउन सक्नुहुन्छ। अनि सो तपाईँको फेभरेटहरू गर्न सक्नुहुन्छ। तपाईँले सर्भरमा भयो त पोलिसीहरू भयो, अटोमेटिकली अर्चिभ भएको सेटिङहरू भयो र फोल्डरको पर्मिसन तपाईँले दिन सक्नुहुन्छ र तपाईँ फोल्डरको प्रपर्टीहरू पनि यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी चाहिँ लास्ट हुन्छ जुन चाहिँ भ्यू हुन्छ, भ्यूमा तपाईँ जानुभयो भने भ्यूमा त तपाईँले भ्यूहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्नु भने भ्यूहरू भयो, डेट टाइमिङहरू कहाँ राख्ने, जस्तै फ्रम टुहरू भयो, साइजहरू तपाईँले हेर्ने कि सब्जेक्टको हिसाबले हेर्नुहुन्छ कि जुन तपाईँले चाहिँ अरू भ्यू पोइन्टहरू हुन्छ, फोल्डर प्यानल हुन्छ, रिडिङ प्यानल हुन्छ, टु do बार हुन्छ, पिपुल प्यानल हुन्छ, तपाईँलाई रिमाइन्डर गर्ने या नयाँ चाहिँ विन्डोज ओपन गर्ने या हामीले चाहिँ क्लोज सबै गर्ने भन्ने हुन्छ। जस्तै म तपाईँलाई सिम्पली एउटा चाहिँ भ्यूको यो देखाउन गइरहेको छु साथीहरू। साथै जस्तै हामीले हेऱ्यौँ, तपाईँ यहाँ एउटा प्यानल देख्नुहुन्छ, रिडिङ प्यानल। हामीले चाहिँ यसलाई तपाईँलाई यसलाई क्लिक गरेर तपाईँले अरू चाहिँ गर्छ नर्मल या मिनिमाइज तपाईँले गर्न सक्नुहुन्छ। जस्तै हामीले चेन्ज गर्नु तपाईँले देख्नुभएको छ यो चाहिँ प्यानल भयो, सानो भइसकेको छ, तपाईँले देख्नुभयो होला। जुन चाहिँ हाम्रो चाहिँ यो भयो, जस्तै हाम्रो फोल्डरहरू भयो सबै देखिँदैन, एकदम सानोमा देखिरहेको छ, जुन चाहिँ हामीले यहाँ क्लिक गरेर यसलाई हेर्न सकिन्छ र तपाईँलाई छोड्नु भने चाहिँ वहीँ जान्छ। सो यसलाई चाहिँ हाम्रो चाहिँ अब फोल्डर जुन हुन्छ हाम्रो चाहिँ प्यानल फोल्डर भ्यू भनिन्छ, जस्तै म चाहिँ नर्मलमा राखेको छु। त्यसै गरी हामीले चाहिँ यसलाई चाहिँ जुन हुन्छ यसलाई हामीले चाहिँ रिडिङ प्यानल भनिन्छ, कुनै पनि चिज पढ्नको लागि। जस्तै हामीले चाहिँ एउटा विन्डोज इन्साइडरको मैले क्लिक गरेँ भने तपाईँले देख्नुभएको छ यो चाहिँ जुन हेडर हुन्छ, तपाईँले देख्नुहुन्छ सजिलो तरिका welcome to भनेर सजिलो तरिकाले पढ्न सक्नुहुनेछ। तपाईँले तल देख्नुहुन्छ सेन्ड आइटम 1 of 1 मेसेजहरू र तपाईँले चाहिँ अपडेट हेर्न सक्नुहुन्छ, तपाईँको मेसेज आउने जाने गरिरहेको हुन्छ। र त्यसै गरी तपाईँलाई विभिन्न मेसेजहरू हेर्न सक्नुहुन्छ, अपडेट भइरहेको छ तपाईँको हटमेलहरू, किन मेरो अपडेट भइरहेको छ, म चाहिँ धेरै युज गरिरहेको थिएन। त्यसै तपाईँले चाहिँ भ्यू प्यानल हुन्छ, रिडिङ भ्यू पनि तपाईँले हेर्न सक्नुहुन्छ र जुम इन जुम आउट तपाईँले यहाँबाट जुम इन या जुम आउट पनि सजिलो तरिकाले गर्न सक्नुहुनेछ। त्यसैको साथै तपाईँ चाहिँ टु डुमा जानुभयो भने टु do बार भनिन्छ, हाम्रो टु डुमा चाहिँ हामीले क्यालेन्डर राखौँ न, जस्तो क्यालेन्डरमा तपाईँले देख्नुहुन्छ यो साइडमा चाहिँ टु do बार आइसक्यो, क्यालेन्डर आयो। त्यसै गरी हामी टु do बारमा गएर हामीले चाहिँ पिपुल राखौँ भने चाहिँ यहाँ चाहिँ फेभरेट पिपुलहरू आउँछ। त्यसपछि तपाईँ टु do बारमा गएर तपाईँले टास्क राख्नुभयो भने तपाईँले चाहिँ कुनै जुन टास्कहरू हुन्छ टास्कहरू तपाईँले सजिलो तरिकाले राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ पिपुल प्लानर भन्छ त्यसलाई चाहिँ हामी जस्तै नर्मल गर्नुभयो भने तपाईँले देख्नुभएको छ यो भागमा तपाईँले देख्न सक्नुहुन्छ को कोले चाहिँ तपाईँलाई चाहिँ म्यासेज गरेको र यो म्यासेजमा को चाहिँ म्यासेजमा दुईजना मात्र थिए, जस्तो माइक्रोसफ्टको भयो अनि माइसेल्फ। यो ग्रुपिङमा गर्दा तपाईँले पुरै चिजहरू यहाँ पाउनुहुन्छ, ग्रुपको इन्फर्मेसन र त्यो इमेलहरू चाहिँ सजिलो तरिकाले तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ, कसले के इमेल पठायो त्यो सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट पनि ट्र्याक गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। र साथीहरू, हामीले अर्को भिडियोमा हेर्नेछौँ कि हामीले नयाँ इमेलहरू कसरी पठाउने, बिसिसीहरू कसरी गर्ने भन्ने बारेमा। आज तपाईँहरूले चाहिँ भ्यूहरू हेर्नुभयो, हाम्रो तरिकाको एउटा इन्टरफेस हेर्नुभयो जुन चाहिँ लास्ट भिडियोमा भएको थिएन। र अहिलेको यो भिडियो पनि हल्का लामो भइरहेको छ साथीहरू। त्यसो take care, bye bye, have a great and fun time. र हामीले अर्को भिडियोमा चाहिँ अवश्य नै हेर्नेछौँ। मलाई आशा तपाईँलाई यो भिडियो मन पर्यो होला। र साथीहरू, तपाईँहरूमध्ये कुनै साथी नयाँ आउनुहुन्छ, कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। तबसम्मको लागि बाबा, टेक केयर।